नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन कहिले आह्वान गर्ने भन्ने अन्यल कायमै। प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि पनि कुनै बिजनेसको तयारी गर्न सकेन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा पशु चौपायालाई लक्षित गरेर गाई भैँसी कल्याण सम्बन्धी मापदण्ड ल्यायो। पशु चौपायाको व्यवस्थापन गर्ने विषयमा काम हुने। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा चिकित्सकको दरबन्दी पूर्ति गरिएपछि बिरामीलाई सहज प्रदान, थप जनशक्ति र सेवा विस्तार गर्ने योजनालाई निरन्तरता दिने अस्पताल प्रशासनको भनाई। र डाक्टर गोविन्द केसीद्वारा 3 दिने अनसन तोडियो। मेडिकल विश्वविद्यालयको मुद्दाले गेटामा मेडिकल कलेज सञ्चालन गर्न ढिलाइ भइरहेको केसीको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन कहिले आह्वान गर्ने भन्ने अन्यल कायमै छ। बर्खे अधिवेशन सकिएको 3 महिना पुग्नै लाग्दा समेत हिउँदे अधिवेशनको तयारी हुन सकेको छैन। सभाको बर्खे अधिवेशन भदौ 28 गते अन्त्य भएको थियो। बर्खे अधिवेशनमा पनि बिजनेस दिन नसकेको प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि पनि कुनै बिजनेसको तयारी गर्न सकेको छैन। प्रदेश सभा बैठक नबस्दा जनसरोकारका सवाल उठ्न छोडेका छन् भने प्रदेश सभा सदस्यहरू फुर्सदिला देखिएका छन्। बैठक बोलाउन सरकारको इच्छाशक्ति नदेखिएको कतिपय सांसदहरूको गुनासो छ। शिक्षा, स्वास्थ्य, औद्योगिक, कृषि क्षेत्र लगायतका विषयमा बहस गर्न आवश्यकता भए पनि पुसमा पनि अधिवेशन सुरु हुने छाँटकाँट नदेखिएको सांसदहरूको भनाइ छ। त्यस्तै प्रदेशसभा अन्तर्गत विषयगत समितिका सभापति समेत चयन नहुँदा कार्य सम्पादनमा समस्या भएको छ। उसो त सभापति चयनका लागि निर्वाचन कार्यतालिका पनि अगाडि बढाएको थियो, तर कार्यतालिका निष्प्रभावी भएसँगै समितिहरूले सभापति पाउन सकेका छैनन्। सभापति चयनका लागि असोज 11 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको थियो। पछि सरकारको अनुरोधमा कार्यतालिका स्थगित गरिएको थियो। प्रदेश सभामा 4वटा विषयगत समिति छन्, तर 2वटा थपेर 6 समिति बनाउने उच्चस्तरीय राजनीतिक सहमतिपछि आवश्यक गृह कार्य थालिएको थियो। 6वटा विषयगत समिति बनाउने विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सत्तारूढ राजनैतिक दलबीच नै सहमति जुट्न सकेको छैन। हाल सत्तारूढ दल नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समिति थप्ने विषयमा सहमति जनाउँदै आएको बताइएको छ। सभापति नहुँदा समितिका कामहरू सुस्त छन्, बैठक पनि नियमित बस्न सकिरहेको छैन। सुदूरपश्चिम प्रदेश सभामा विधायन तथा प्रदेश मामिला समिति, सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति र अर्थ विकास तथा प्राकृतिक स्रोत समिति छन्। जेठ 13 गतेदेखि सुरु भएको प्रदेश सभा अधिवेशनमा 28 बैठक बसेका छन्। सो अधिवेशनले प्रदेशको चालु आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट ल्याउनुका साथै विनियोजन विधेयक 2080 पारित गर्यो। बैठकले 7 सदस्यीय नियमावली संशोधन समिति गठन गर्ने प्रस्ताव पेश गरेकोमा विरोधका कारण सो समिति निष्प्रभावी बन्यो भने सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सार्वजनिक लिखित प्रमाणीकरण ऐनलाई पहिलो संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पशु चौपायालाई लक्षित गरेर गाई भैँसी कल्याण सम्बन्धी मापदण्ड ल्याएको छ। खास गरी व्यावसायिक फर्म सञ्चालकले कसरी पशु चौपायाको व्यवस्थापन गर्ने भन्ने कुरालाई गाई भैँसी कल्याण सम्बन्धी मापदण्डमा समेटिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामीले बताउनुभयो। मापदण्डका अनुसार पशु चौपाया धनीलाई कुरी चौपायाको संरक्षण गर्ने, अपराध कस्तो कार्यलाई भन्ने, कस्तो व्यवहार गर्दा दण्ड जरिवाना हुन सक्दछ, गोठ कस्तो बनाउने, पशु ओसार्दा कसरी ओसार्ने भन्ने विषयमा समावेश गरिएका सचिव धामीले बताउनुभयो। मापदण्डमा समावेश गरिएका नियमहरू आम नागरिक समक्ष जानकारी गराउन प्रचार प्रसार तालिका तालिम तथा सेमिनारहरू सञ्चालन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। मापदण्डमा 7वटा परिच्छेद र 3वटा अनुसूची राखिएका छन्, जसमा मापदण्डको नाम र परिभाषा, गाई भैँसी व्यवस्थापन सम्बन्धी व्यवस्था, गाई भैँसीप्रति हुने निर्दयी व्यवहार, जिम्मेवारी र उत्तरदायित्व, गाई भैँसी सम्बन्धी व्यवस्था र विधिहरू समावेश गरिएका छन्। मापदण्ड बारेमा जानकारी दिन सोमबार मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङमा बोल्नुहुँदै फार्मर्स एडभाइजरी काउन्सिलका म्यानेजिङ डाइरेक्टर डाक्टर विमल कुमारले पशुको संरक्षण गर्ने नियम कानून बनाउन जरुरी रहेको बताउनुभयो। पशुलाई प्रयोग गर्ने र त्यसपछि छोड्ने परिपाटी गलत भएको र त्यसले अन्तर्राष्ट्रिय दातालाई समेत लगानी नगर्ने वातावरण हुने गरेको उहाँले बताउनुभयो। उहाँले पशु ऐन निर्माण केन्द्रदेखि प्रदेश सरकारसँग पहल भइरहेको पनि बताउनुभयो। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय डोटीका अधिकृत डाक्टर दानसिंह ठगुन्नाले नेपालमा पशु संरक्षणका लागि बनेका ऐन, नियम तथा नियमावलीको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा स्नेहाज केयरका अध्यक्ष स्नेहा श्रेष्ठले पशुको पनि जिउन पाउने अधिकार भएको र उहाँहरूलाई सुविधाजनक स्थितिमा जिउने व्यवस्था गरिनुपर्ने बताउनुभयो। डाक्टर गोविन्द केसीले 3 दिने अनसन सोमबार तोड्नु भएको छ। विगतमा आफूसँग भएका सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै केसीले मङ्सिर 29 गतेदेखि 3 दिने अनसन सुरु गर्नुभएको थियो। कैलालीको धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा अनसन बस्नुभएका डाक्टर केसीले धनगढी उपमहानगरपालिका 7 का रेणुका चौधरी र वडा नम्बर 1 का अञ्जली नेपालीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। डाक्टर केसी कैलालीको गेटामा अनसन बस्न काठमाडौँबाट सुदूरपश्चिम आउनु भएको थियो, तर प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्षरत स्थानीयले गेटामा प्रतिष्ठानको विषय नराख्न दबाब दिएपछि उहाँ धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा अनसन बस्नु भएको थियो। मेडिकल विश्वविद्यालयको मुद्दाले गेटामा मेडिकल कलेज सञ्चालन गर्न असर परिरहेको केसीको भनाइ छ। उहाँको भनाइप्रति यहाँका स्थानीयहरू भने असन्तुष्टि जनाइरहेका छन्। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा चिकित्सकको दरबन्दी पूर्ति गरिएपछि बिरामीले सहज रूपमा सेवा पाउनु भएको छ। अस्पतालमा करारमा 4 जना विशेषज्ञ चिकित्सक सहित 6 जना थपिएपछि सेवाग्राही लाभान्वित भएका हुन्। अस्पतालका प्रमुख अर्जुन भट्टका अनुसार अस्पतालमा बालरोग विशेषज्ञ, जनरल सर्जन, एनेस्थेटिस्ट, एडीजीपी र 2वटा रेडियोग्राफर थपिएका छन्। अस्पतालमा रेडियोलोजिस्ट 1, एमडीजीपी 2, स्त्री तथा प्रसुति रोग विशेषज्ञ 1, अर्थोपेडिक सर्जन 2 र नाक कान घाँटी विशेषज्ञ 1 गरी 7 जना चिकित्सक कार्यरत छन्। बाजुराको मणिमालिका नगरपालिकाले सरकारी सवारी साधनलाई व्यापारिक काममा प्रयोग गरेको पाइएको छ। नगरपालिकाले टिप्पर मार्फत व्यापारिक सामान ओसार्ने काममा प्रयोग गरेर सरकारी सवारीको दुरुपयोग गरेको सो क्षेत्रका स्थानीयहरूको भनाइ छ। नगरपालिकाको से 1 ग 82 नम्बरको फोहोर बोक्ने प्रयोग गरिने टिप्पर व्यापारिक सामान बोकेको भिडियो सामाजिक सञ्जालमा आएपछि विरोध पनि भएको छ। नगरपालिकाले भने अहिले उक्त टिप्परलाई मर्मतका लागि पठाएको जानकारी दिएको छ। बडीमालिका नगरपालिकाका उपप्रमुख नन्दा थापाले उक्त टिप्परमा नगरपालिकाको सामान नै बोकेको बताउनु भएको छ। उहाँले सो टिप्पर व्यापारिक सामान बोक्नमा प्रयोग भएको विषयमा जानकारी नभएको बताउनुहुँदै यो विषयमा थप बुझ्ने जानकारी दिनुभएको छ। कैलालीको चुरे गाउँपालिकाले गौरीगंगा नगरपालिकासँगको विवादित सीमा क्षेत्रमा बोर्ड लगाएको छ। विगतदेखि नै दुई पालिकाको विवादित क्षेत्रमा चुरे गाउँपालिकाले आफ्नो क्षेत्रमा पालिकाको बोर्ड लगाएको हो। चुरे गाउँपालिका 4 को सीमा क्षेत्रका विषयमा गौरीगंगा नगरपालिका र चुरे गाउँपालिका बीच विगतदेखि नै विवाद रहँदै आएको थियो। उक्त उडामा रहेका खोला नालाहरूबाट गौरीगंगा नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्दै आएको थियो। खोला नालाहरूबाट अवैध रूपमा हस्तक्षेपकारी ढंगले गौरीगंगाले नदीजन्य पदार्थ उत्खनन गरिरहेको र त्यसले चुरे क्षेत्रको दोहन तथा भूक्षय भई बस्ती विनाश हुने समस्या आउन सक्ने भन्दै चुरे गाउँपालिकाले सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरेको थियो। उक्त मुद्दा हेर्दै अदालतले गत वर्ष पुस 4 गते चुरे गाउँपालिकाको पक्षमा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सोही आदेश पश्चात चुरे गाउँपालिकाले वडा नम्बर 4 का सीमा क्षेत्रमा बोर्ड लगाउने कार्य गरेको गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ।
सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगको कार्यालयले रोजगारी खुलाएको छ। सेवा आयोगले सोमबार एक सूचना जारी गर्दै विभिन्न पदमा 64 का लागि दरखास्त आह्वान गरेको हो। स्थायी समायोजनका लागि आयोगले 7 प्राध्यापक, 23 सहप्राध्यापक, 22 उपप्राध्यापक र 12 जना प्रशासनतर्फ कर्मचारी मागेको छ। पुस 2 गते माघ 7 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। दोब्बर दस्तुर तिरेर माघ 14 गतेसम्म आवेदन दिन सकिने व्यवस्था छ। कैलालीको गोदावरी नगरपालिका 12 को पहाडी बस्तीमा विद्युत विस्तार भएपछि स्थानीय हर्षित भएका छन्। विद्युत पहुँचबाट टाढा रहेको ओडाको पहाडी क्षेत्र विद्युत विस्तार हुन थालेपछि स्थानीय हर्षित बनेका हुन्। सीमाका स्थानीय कर्ण बहादुर खत्रीले घरमा विद्युत जडान भएपछि निकै खुसी भएको बताउनुभयो। आइतबार कर्णको घरमै पुगेका प्रदेश सांसद तुलसी देवकोटा र गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टले विद्युत स्विच अन गरेर सो क्षेत्रको विद्युतको शुभारम्भ गर्नुभएको थियो। घरमा विद्युत जडान भएपछि लामो समयको प्रतीक्षा सकिएको उहाँले बताउनुभयो। उहाँले विद्युत नभएकै कारण झेल्नुपर्ने समस्या पनि अन्त्य हुने बताउनुभयो। उहाँले सोलर मुक्त भएको र विद्युत नहुँदा मोबाइल चार्ज गर्नेदेखि लिएर बच्चाहरूलाई पठन पाठनमा समस्या हुने समस्याको अन्त्य हुने पनि बताउनु भएको थियो।
अहिलेसम्म हामी सोलरबाट चाहिँ बिजुलीबाट टाढा थियौँ। आज चाहिँ हाम्रोमा यो सोलर मुक्त भएर बिजुलीमा चाहिँ प्रवेश, हामी चाहिँ उज्यालो, हामीलाई चाहिँ बत्ती बल्यो, यसमा चाहिँ हामी एकदम खुसी छौँ। नहुँदाखेरि सर अब एउटा मोबाइल चार्जर नहुनेदेखि लिएर बच्चाहरूको पठन पाठनमा पनि धेरै समस्याहरू थियो। अहिले चाहिँ अब बच्चाहरू पढ्न पाउने अनि अब उज्यालोमा बस्न पाउने त्यस्तो खालको सुविधा, मोबाइल चार्ज गर्न पाउने, फोन सेवासम्म चाहिँ हामीलाई सुविधा भयो अहिले।
अहिले झन् बिजुली आयो, धेरै राम्रो भयो। यहाँका जनता खुसी छन्, हामी सबै खुसी छौँ। अन्त रात अनि अँधेरामा थियौँ, हामी उज्यालोमा बस्यौँ। अब।
अहिले पनि यो विद्युत लाइन हामीले मात्रै अहिले सीमासम्म मात्र बालेको हो। सीमा पनि अहिले फेरि अपुरो छ। मैले यहाँलाई जानकारी गराएँ, किनभने 5-7 वटा पोल र अरू केही यो एलटी लाइनहरू अझै पनि यहाँ केही घरमा पुर्याउन बाँकी छ। त्यस्तै चाममा अहिले हामीलाई लगभगै त्यहाँ 35 जति पोल अहिले फेरि आवश्यक छ। केही पोलहरू हामीले त्यो पोल गाडेको ठाउँमा पनि अहिले फेरि एलटीको हामीले यो अर्को लाइनहरू शाखा लाइनहरू त्यहाँ नजोडेको अवस्था छ। र त्योभन्दा अगाडि हाम्रो चाहिँ त्यो सल्ली नाइल भन्ने गाउँहरू छ, त्यहाँ मेन लाइनका लागि त पोलहरू गयो, त्यो नाइलसम्मका लागि 30वटा पोल छ, त्यसले पुग्छ। तर एलटीका लागि त्यो गाउँमा त अब लगभगै त्यहाँ त लगभग 100 घर जति छन्, त्यो घरलाई पनि अब अलिकति छरिएर बसेको बस्ती छ, त्यहाँ पनि अब अरू एलटी लाइनहरूका लागि यहाँले पहल गरिदिनु हुने।
यो ओडावासी दाजुभाइ दिदीबहिनी हामी सबैको लागि एउटा खुसीको पक्ष चाहिँ के हो भन्दा आज हामीले पहिलो पटक हाम्रो गाउँमा चाहिँ बत्ती बलिरहेछ। त्यसमा हामीले काम गर्न सक्यौँ, हामीलाई पनि खुसी लाग्छ। हामीले यो ठाउँको मान्छे के अरे आवश्यकता थियो, त्यो पनि परिपूर्ति गर्न सक्यौँ भनेर हामीलाई पनि गर्व भएको छ भने एउटा अँध्यारोबाट उज्यालोमा तपाईँहरू पनि आउनु भएको छ। र हिजो पनि 5 वर्ष कार्यकाल अरू कुनै साथीहरूले चलाए, आज हामीलाई 1.5 वर्ष भएको छ। हामीले त ल्यायौँ त, एउटा विकासको पूर्वाधार त हो नि। निर्वाचनको ताका हामीले विद्युत पुर्याउँछु तपाईँहरूको बिचमा हामीले बाचा पनि गरे, बोलेका थियौँ। त्यो एउटा काम हामीबाट के अरे पुरा भएको छ भने उहाँहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने यो लगभग 150 परिवार छ हाम्रो चाप्रो चाहिँ यो अहिलेको सल्लीमा 70-80 परिवार हाम्रो नाइलमा छ। त्यहाँसम्म चाहिँ यसपालि हाम्रो प्रयास छ त्यहाँसम्म पुग्ने र त्यसमा छिटोभन्दा छिटो प्राधिकरणको तर्फबाट काम अगाडि बढोस् भन्न चाहन्छु।
यहाँदेखि अझ नाइलसम्म पुर्याउने कुराहरू पनि हाम्रो यहाँ के अरे प्रमुखज्यूले भनिसक्नु भएको छ र एकदमै खुसीको कुरा। वास्तवमा विकास भनेको एकदम तीव्र गतिमा छु मन्तर गरेर आउँदैन नि। चुनावको बेलामा भनिन्छ, चुनावको बेलामा नेताहरू आउँछन् अनि भाषण गर्छन्, भोट माग्छन्, जान्छन् भन्ने कुराहरू हुन्छ, तर समस्या छ नि होइन। हाम्रो सुदूरपश्चिममा प्रदेश सरकारलाई पनि अब यो सुदूरपश्चिमको 9वटै जिल्ला हेर्नु पर्यो। अब नगरपालिका, हाम्रो नगर प्रमुख हुनुहुन्छ, गोदावरी नगरपालिकाको के अरे 12वटै वडालाई न्यायोचित तरिकाले हेर्न पर्यो होइन। समस्या छ नि। गोदावरी 4 नम्बर पनि अझ कति उहाँ खानडाँडा उहाँसम्म छ, विकट ठाउँ छ नि त्यहाँ। अब तराईको बजेट र त्यो क्षेत्रमा बजेट हाल्दाखेरि पनि हामीले अबको दिनहरूमा चाहिँ अलिकति न्यायोचित गर्नुपर्छ।
कैलालीमा 244 व्यक्ति ठगिएका छन्। कानूनले अपराध मानेको मिटर ब्याजका कारण धेरै परिवारको बिचल्ली भएको छ। मिटर ब्याजीले ठगी गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा मात्र 244 निवेदन दर्ता भएका छन्। निवेदकले 8,73,16,638 रुपैयाँ मिटर ब्याजीले ठगी गरेको खाएको भन्दै पीडितले प्रशासनमा निवेदन दिएका छन्। तर विपक्षीले भने 2,55,25,000 रुपैयाँ मात्र निवेदकलाई तिर्नुपर्ने दावी गरेका छन्। निवेदकले ठूलो रकम मिटर ब्याजीले ठगेको आरोप लगाइरहेका बेला विपक्षीले भने थोरै रकम मात्र तिर्नुपर्ने दावी गरेका हुन्। जिल्ला प्रशासन कार्यालय कैलालीले निवेदक र विपक्षी दुवै पक्षलाई राखेर वास्तविकता पत्ता लगाउने काम प्रयास गरेको छ। कुल 120 निवेदकले 8,73,16,638 रुपैयाँ मिटर ब्याजीले ठगेको बताए पनि विपक्षीले भने 2,55,25,000 मात्र भएको दावी गरेका छन्। पक्ष र विपक्षको बीचमा छलफल र प्राप्त प्रमाणहरूको विश्लेषण गरी अन्तिममा दुवै पक्षबीच 6,65,21,500 रुपैयाँ सहमति भएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। उहाँका अनुसार कुल 120 निवेदन माथि 80 जना पक्ष र विपक्ष बीच सहमति भएको रकम हो। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मैलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम समेत बढेको छ। गैर कानुनी मानिएको मिटर ब्याजमा गरिएको ठूलो लगानी असुल हुन नसकेपछि यसका लगानीकर्ताको भागाभाग मचिन थालेको बताइएको छ। मिटर ब्याजमा भएको लगानीका कारण धनगढीमा केहीको घर र जग्गा नै सकाप भएको छ। मासिक चरको ब्याज रकम रहेको मिटर ब्याजबाट लगानी उठ्न नसकेपछि कतिपय घर छोडेर सम्पर्कविहीन भएका छन्। एकैजनाले 1 करोडदेखि 3 करोडसम्म डुबाएर भागेको पीडितले बताएका छन्। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार साँझ कैलाली गाउँपालिका 7 बर्का बसन्ता स्थित हुलाकी सडक खण्डमा बा 81 प 4298 नम्बर र से 5 प 4774 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। सो दुर्घटनामा परेर बा 81 प 4298 नम्बरको मोटरसाइकल चालक कैलाली गाउँपालिका 5 का 28 वर्षीय शिशिर चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार घाइते भएका शिशिरको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको हो। सोही मोटरसाइकल पछाडि सवार 28 वर्षीय राजेश डगौराको उपचार भइरहेको छ। यस्तै घाइते भएका भजनी नगरपालिका 5 का 26 वर्षीय वीरबहादुर चौधरीको पनि उपचार भइरहेको छ। घटनापछि दुवै मोटरसाइकल नियन्त्रणमा लिई घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलालीमा भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोक र बालुवा घाटबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका सामान बरामद गरिएको हो। अन्दाजी 25,350 मूल्य बराबरको चिनी, प्याज, सुर्ती, प्लास्टिक, चकलेट, बिडी लगायतका सामान बरामद गरिएको छ। भजनी नगरपालिका 3 काँडा र ढुसीबाट अन्दाजी 43,820 मूल्य बराबरको चिनी, स्विट, सुपारी लगायतका सामान सोमबार बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उक्त सामान प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जनाएको हो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन कहिले आह्वान गर्ने भन्ने अन्यल कायमै। प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि पनि कुनै बिजनेसको तयारी गर्न सकेन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा पशु चौपायालाई लक्षित गरेर गाई भैँसी कल्याण सम्बन्धी मापदण्ड ल्यायो। पशु चौपायाको व्यवस्थापन गर्ने विषयमा काम हुने। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा चिकित्सकको दरबन्दी पूर्ति गरिएपछि बिरामीलाई सहज प्रदान, थप जनशक्ति र सेवा विस्तार गर्ने योजनालाई निरन्तरता दिने अस्पताल प्रशासनको भनाई। र डाक्टर गोविन्द केसीद्वारा 3 दिने अनसन तोडियो। मेडिकल विश्वविद्यालयको मुद्दाले गेटामा मेडिकल कलेज सञ्चालन गर्न ढिलाइ भइरहेको केसीको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।